भन्दै हुनुहुन्छ कि हाम्रो गुरुहरू कहिले आएर हाम्रो कपी परीक्षण गरिदिनुहुन्छ। भन्दै हुनुहुन्छ कि हाम्रो गुरुहरू कहिले आएर हाम्रो कपी परीक्षण गरिदिनुहुन्छ। मेरो विद्यालयको मात्र होइन, पुरै देशैभरिका विद्यार्थी चेलाहरूको यो समस्या छ। अर्को पनि अभिभावकको कुरा जोड्नुभयो, अभिभावकज्यूहरूको पनि यस्तै छ कि सरकारले चाँडोभन्दा चाँडो हाम्रा गुरुज्यूहरूको शिक्षकज्यूहरूको माग पुरा गरिदिएर घर पठाइदिनको लागि हाम्रा अभिभावकज्यूहरू पनि एकदम हामीलाई समर्थन जनाउनु भएको छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि अब सरहरूको माग पुरा भएन भने हे सरकार हामी पनि बाटोमा आउँछौँ। हाम्रा अभिभावकज्यूहरूले पनि भन्दै हुनुहुन्छ कि हे सरकार हाम्रो गुरुहरूको हाम्रो शिक्षकज्यूहरूको माग पुरा भएन भने हामी अभिभावक पनि यो बाटोमा आउँछौँ। हाम्रो यहाँ यातायात सङ्घ पनि छ, यातायातका हाम्रा बाटो अवरोध हुँदा उहाँहरू पनि भन्दै हुनुहुन्छ कि चाँडो माग पुरा गराएर घर पठाइदिनुहोस्, यो बाटो अवरोध भइरहेछ, उहाँहरू पनि दबाब दिइराख्नु भएको छ। अर्थात् चारैतर्फबाट हामी यो एकदम सहयोग पाइराखेका छौँ। तमाम विद्यार्थी भाइ बहिनीहरूलाई पनि एउटा सन्देश छ, तमाम हाम्रा देशवासीका सम्पूर्ण महानुभावज्यूहरूलाई यो सन्देश छ कि हामी तोडफोड नगरिकन, बम नपड्काइकन, होइन अराजक आगो नलगाइकन, केही नगरिकन हामी आन्दोलन गर्न सक्छौँ, आफ्नो माग पुरा राख्नु, त्यो आफ्नो जायज माग राख्न सक्छौँ। के हुन्छ के हुँदैन यो भन्नुहोस् न। यो ताकतिलो हतियार हो, शिक्षकको कलममा धेरै ताकत छ, यो के गर्न सक्दैन। यो कलमले हामी आगो लगाउने होइन, हामी बम पड्काउने होइन, हामी अराजक क्रियाकलाप गर्ने होइन। म हुन त शिक्षण पेसामा 15 वर्ष पार गरिसकेँ, 16 वर्ष लाग्यो।
यो आन्दोलनलाई हामीले चाहिँ अब यो लामो समयसम्म शिक्षा ऐन नआएको कारणले गर्दाखेरि सरहरूले आन्दोलन गर्नुभएको छ। यो आन्दोलन नगरिकन ऐन नआउने अवस्था सिर्जना भयो, त्यसको कारणले गर्दा भएको हुनाले यो जायज छ अहिलेको लागि।
अहिले यो आन्दोलन गर्नुपर्ने कारण चाहिँ किन?
गर्नुपर्ने कारण त धेरै छन्। सामुदायिक विद्यालयहरूलाई चाहिँ कमजोर बनाउने उद्देश्यले निजी विद्यालयहरूमा चाहिँ।
धेरै अब नेताहरूको लगानी भएको र त्यो कारणले गर्दाखेरि पनि शिक्षा ऐन आउन नसकेको र लामो समयसम्म शिक्षा ऐन नआउँदाखेरि शिक्षकहरूको वृद्धि विकासमा पनि समस्या भएको र सामुदायिक विद्यालयहरूको धेरै समस्याहरू चाहिँ समाधान नभएको कारणले गर्दाखेरि पनि यो शिक्षा ऐनको लागि चाहिँ आन्दोलन गरेको र सरकारले पनि विभिन्न समयमा शिक्षकहरूसँग चाहिँ सम्झौता गरेको छ। त्यो सम्झौता गरिसकेपछि चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने शिक्षकहरूको माग छ।
यति बेलासम्म यति 21-22 दिनसम्म पनि लामो समय आन्दोलन भइरहँदाखेरि सरकारले चाहिँ शिक्षकको मागलाई किन व्यवस्था गरे जस्तो लाग्छ तपाईँलाई?
यो मैले अघि नै भनिसकेँ, यो चाहिँ अब सबैतिर यो माफियाहरूले चाहिँ घेरेको र धेरै नेताहरूको, ठुल्ठुलो नेताहरूको, त्यसमा विशेष गरी काङ्ग्रेस एमालेकामा र अरू ठुल्ठुला पार्टीहरूका ठुल्ठुला नेताहरूको चाहिँ निजी विद्यालयहरूमा लगानी भएको कारणले गर्दाखेरि पनि यो ऐन आउन नसकेको र सामुदायिक विद्यालय राम्रो भयो, सामुदायिक विद्यालय गुणस्तर भयो भने अटोमेटिक निजी विद्यालयहरूमा चाहिँ अभिभावकको आकर्षण घट्छ र निजी विद्यालय धराशायी हुन्छन्। त्यो कारणले गर्दाखेरि पनि सामुदायिक विद्यालयलाई चाहिँ राम्रो हुन नदिनको लागि, सामुदायिक विद्यालयलाई ध्वस्त बनाउनको लागि पनि यो ऐन नआएको हो लामो समयसम्म।
यसपालि के सरकारले यो शिक्षकको मागलाई सम्बोधन गर्ला जस्तो लाग्छ?
अहिलेसम्मको यो परिस्थिति हेर्दा 21-22 दिनसम्म चाहिँ यो माग पुरा नहुँदाखेरि चाहिँ कार्यान्वयन गर्दैन कि भन्ने खालको कुरा छ। तर कार्यान्वयन नगरेर छैन, शिक्षकको माग कार्यान्वयन नगरेर हुने अवस्था छैन। जसरी पनि कार्यान्वयन गर्नुपर्छ, उहाँहरूको माग पुरा गर्नुपर्छ र छिटोभन्दा छिटो शिक्षा ऐन ल्याएर उहाँ सरहरूलाई चाहिँ विद्यालयमा फर्काउनुपर्छ। गरिब जनताका छोराछोरीहरूको पढाइमा असर पुर्याउनु हुँदैन।
स्वरूप हामी आज यो आन्दोलनको मैदानमा छौँ। साथीहरू, एक थोपा रगत।
नेपाल सरकार कान खोल, कान खोल, कान खोल। नेपाल सरकार हेलो सरकार आँखा खोल, आँखा खोल, आँखा खोल। हेलो सरकार आँखा खोल, आँखा खोल, आँखा खोल। शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। पञ्चायती ऐन खारेज गर, खारेज गर, खारेज गर। पञ्चायती ऐन खारेज गर, खारेज गर, खारेज गर। हामी घुँडा टेकाउँछौँ, शिक्षा ऐन लेखाउँछौँ। हामी घुँडा टेकाउँछौँ, शिक्षा ऐन लेखाउँछौँ।
फुको वार्ता काम छैन, निष्कर्षविहीन वार्ता धोका हो, निष्कर्षविहीन वार्ता धोका हो। शिक्षक कर्मचारी एक हौँ, शिक्षक कर्मचारी एक हौँ। शिक्षक महासङ्घ जिन्दाबाद, शिक्षक महासङ्घ जिन्दाबाद। शैक्षिक माफिया होसियार।
चाहिँदैन, हामीलाई चाहिँदैन, 28 साले पुरानो ऐन हामीलाई चाहिँदैन।